सबैजनालाई नमस्कार। म विद्या राईको तर्फबाट म आज तपाईहरुलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन गइरहेको छु। स्वास्थ्य सम्बन्धी जानकारीमा चाहिँ हाम्रो यो महिलाहरूलाई हुने पाठेघरको मुखको क्यान्सर सम्बन्धी छ, जसमा चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ क्यान्सर विरुद्धको खोप चाहिँ एचपिभी खोप अभियान छ नि, जुन चाहिँ नेपालभरि चाहिँ यही माघ 22 गतेदेखि फागुन 7 गतेसम्म चलिरहेको छ। र यो पाठेघरको मुखको क्यान्सरबाट चाहिँ हरेक वर्ष विश्वमा चाहिँ 5,70,000 जना चाहिँ महिलाहरू चाहिँ पाठेघरको मुखको क्यान्सरबाट सङ्क्रमित हुनुहुन्छ र प्रत्येक वर्ष हरेक वर्ष विश्वमा चाहिँ 3,11,000 जनाको मृत्यु हुने गर्दछ। र पनि हाम्रो नेपाल जस्तो एकदमै विकासोन्मुख देशमा चाहिँ अलि धेरै बढी सङ्ख्यामा प्रत्येक वर्ष चाहिँ 2159 जना चाहिँ यो पाठेघरको मुखको क्यान्सरबाट सङ्क्रमित हुनुहुन्छ भने 1313 जना चाहिँ मृत्यु हुने गर्दछ प्रत्येक वर्ष। र औसतमा हरेक दिन चाहिँ 4 जना महिलाहरूले चाहिँ यही पाठेघरको मुखको क्यान्सरबाट मृत्युवरण गरिरहनु भएको छ, जसमा चाहिँ सबैभन्दा धेरै चाहिँ स्तनको क्यान्सर हो पहिलो र दोस्रो पाठेघरको मुखको क्यान्सर। तर पनि पहिलो नम्बरमा चाहिँ मृत्यु हुनेमा चाहिँ पाठेघरको मुखको क्यान्सर नै हुने गरेको छ। हाम्रो नेपाल सरकारले चाहिँ एउटा रणनीति लिएको छ, जसमा चाहिँ 90%, 90%, 90% भनेर तीनवटा 90 को रणनीति लिएको छ, जसमा चाहिँ सबैभन्दा पहिलो रणनीति हो 90% भन्दा बढीलाई चाहिँ यो के अरे कक्षा 6 देखि 10 वर्षसम्मको किशोरीहरूलाई चाहिँ खोप लगाउने र दोस्रो रणनीति रहेको छ 30 देखि 49 वर्ष उमेरसम्मको महिलाहरूलाई चाहिँ स्क्रिनिङ गर्ने। अनि त्यहाँदेखि तेस्रो रणनीति रहेको छ 90% भन्दा माथिकोलाई चाहिँ जो चाहिँ पाठेघरको मुखको क्यान्सर भइसकेको छ उहाँहरूलाई चाहिँ उपचार गर्ने भनेर एउटा रणनीति लिएको छ। र हाम्रो यदि हामीले बेलै अहिले नै जस्तै किशोर अवस्थाको हुनुहुन्छ भने कक्षा 6 देखि 10 र 10 क्लासमा पढ्नुहुने स्टुडेन्टहरू जो किशोरीहरू हुनुहुन्छ र स्कुल नजाने विद्यार्थीको हकमा चाहिँ 10 देखि 14 वर्ष उमेरसम्मको बालिकाहरूलाई चाहिँ यो खोप लगाउनु पर्दछ, जसको कारणले चाहिँ भविष्यमा यो चाहिँ लामो समयसम्म पनि एचपिभी ह्युमन प्यापिलोमा भाइरस को सङ्क्रमण भइरह्यो भने चाहिँ यो पाठेघरको मुखको क्यान्सर हुने गर्दछ, जसले चाहिँ अहिले नै कक्षा 6 देखि 10 कक्षाको किशोरीहरू र के अरे विद्यालय नजानेको हकमा 10 देखि 14 वर्ष उमेरसम्मको किशोरीहरूलाई चाहिँ यो खोप लगायो भने चाहिँ एकदमै सुरक्षित छ। खोपको चाहिँ 98 देखि 100% नै प्रभावकारी रहेको छ र सबैले कोही पनि नछुट्न हुन अनुरोध गर्दछु। र हाम्रो यो तेह्रथुममा चाहिँ माघ 23 गतेदेखि 25 गतेसम्म भन्दा पनि 27 गतेसम्म, काहीँ 25 गते काहीँ 27 गतेसम्म यो खोप अभियान चलिरहेको छ प्रत्येक स्कुलमा र अन्तिम दिन चाहिँ स्वास्थ्य चौकीमा चलेको छ। तपाईँहरू कोही पनि नछुट्न हुन अनुरोध गर्दछु। यो खोप चाहिँ एकदमै सुरक्षित छ, निःशुल्क पनि हो र तपाईँहरू सबैले यो खोप चाहिँ लगाउनु हुन अनुरोध गर्दछु। धन्यवाद।